बसिसकेपछि अनि बल्ल पत्रकार।
मोबाइल।
होइन, एकदम मैले विनम्र। दाइ।
बसिसकेपछि अनि बल्ल पत्रकार।
सर, एउटा फोटो।
क्याबिनेटबाट डिसिजन गरेर तयारी सुरु गर्नु भनिसकेपछि र वैशाख जेठभित्रै निर्वाचन गरिसक्नुपर्छ भनेपछि मिति तोके बराबर नै छ। यो कुरा कि मधेसी मोर्चा र अरूलाई पनि सामेल गरेर चुनाव गराउनु छ, त्यसको निम्ति मात्रै टेक्निकल्ली त्यो गते नभनिएको हो। तपाईहरुले र सबै नेपाली जनताले बुझिसकेको कुरा छ कि चुनाव चाहिँ एउटा निश्चित मितिमा वैशाख जेठभित्रै हुन्छ। हुन्छ भनेपछि त सिद्धियो नि, कहिले किन सोध्नु?
मिति त तोक्न
तपाईहरुले यो कुरो चाहिँ मतलब मलाई के लाग्छ भने नि, यो मधेसी मोर्चासँग वार्ता चलिराखेको छ, एउटा समझदारी बनाउने आवश्यकता छ। उहाँहरूले हाम्रो बारेमा समझदारी भएपछि मात्रै गते तोक्दा ठिक हुन्छ भन्ने कन्सर्न देखाएपछि अवधि तोकिएको छ, गते कुनै पनि बेला समझदारी हुने बित्तिकै तोकिन्छ।
यो समझदारी चाहिँ संशोधन पास
आजै घोषणा गर्ने तयारीमा छु, अहिले होइन।
यो माडी जाने भन्ने पहिल्यैदेखिको प्रतिबद्धता पुरा भएन। यो कहिले केलाई चाहिँ के छ तपाईँको धारणा?
एकचोटि म जान्छु
कहिले थाहा छैन।
छिटै।
छिटै।
बनेको छैन सरकार, सरकार बलियो छ, अझ बलियो बन्छ। पहिलो कुरा तपाईहरुले पुरै बुझ्नु भएन, तपाईको प्रश्न के हो? अब निर्वाचनको निम्ति आवश्यक पर्ने सबै ऐनहरू तयार भइसकेका छन् भन्ने कुरा सत्य होइन। बढाउनको निम्ति ऐनको समस्या छैन, यो पहिलो कुरा। दोस्रो कुरा, स्थानीय तहको कार्यदलको रिपोर्टलाई हामीले 15 दिन समय दिइएको छ, त्यसै अनुसार 2 हप्ता सदन स्थगित गरिएको हो। त्यो भन्नेमा कुनै शङ्का रहेन, किनकि बनिसक्यो, पारित भइसक्यो संसदमा।